कुरा छ। मेरो के प्रस्ताव छ भने यहाँ ओभरड्राफ्ट लियोस् अथवा ट्रेजरी बिल, विकास ऋण पत्र या नागरिक बचत पत्र, यो सबैले के अरे ब्याङ्कमा भएको स्रोत र नागरिकहरूकोमा हातमा भएको स्रोतलाई नै खिच्ने हो। यसको मतलब के हो त भन्दाखेरि चाहिँ एग्रिगेट डिमान्ड चाहिँ यसले घटाउँछ जनताको अथवा ब्याङ्कहरूको पनि के अरे तपाईँको चाहिँ इन्डस्ट्रीहरूलाई दिने, उद्यमीहरूलाई दिने चाहिँ स्रोत चाहिँ घटाउँछ। त्यसो भएको हुनाले मागलाई एक्सप्यान्ड गर्ने कुरामा जब एग्रिगेट डिमान्डलाई कन्ट्र्याक्सन गर्छ भने हामीले आन्तरिक ऋण उठाउने कुरा चाहिँ कम गर्नुपर्छ। त्यसो भएर मेरो पहिलो लजिक र माग के हो त भन्दाखेरि अर्थमन्त्रीज्यूले यसलाई कन्सिडर गर्नुहोस् र कम्तीमा 50% अहिले जुन आन्तरिक ऋण उठाउने छ त्यसलाई घटाउँ भन्ने मेरो एउटा प्रस्ताव। बरु मेरो सल्लाह के छ भन्दाखेरि चाहिँ यस्तो अवस्थामा हामीले किन्सियन थ्योरी अथवा तपाईँको न्यू क्लासिकल अरूको नै उदाहरण लिँदा पनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ बाह्य ऋण सस्तो पनि हुन्छ, दीर्घकालीन पनि हुन्छ। त्यसो भएको कारणले गर्दा बरु बाहिरको ऋण लिने। र अर्को कुरो चाहिँ के हो भने अहिलेको अवस्थामा तपाईँको चाहिँ यो ठेकदार व्यवसायीहरू अथवा उद्योगपतिहरू भन्नुहोस् या चाहिँ पुँजीजीवीहरू जति पनि छन् उनीहरूको मनोबल गिरेको छ र यो मनोबल गिरेको अवस्थामा चाहिँ अब हामीले तपाईँले बार बार भन्नुभएको छ उनीहरूको लागि मैले सुविधा दिनुपर्छ भनेर ठुलै तपाईँले प्याकेज पनि ल्याउनु भएको छ। तर के हो त भन्दा यो बजेट आइसकेपछि दुईटा कुरा त आउनु पर्थ्यो। एउटा क्यापिटल मार्केट मजाले पढ्नु पर्थ्यो, हामीले त्यो पनि देखेनौँ। अर्को चाहिँ के हो भने एउटा ऋणको के अरे त्यो जुन इकोनोमिक एक्टिभिटी चाहिँ बढेर जानु पर्थ्यो, त्यो पनि देखेको छैन। त्यसो भएको हुनाले मेरो सल्लाह चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले योभन्दा अर्को बाटो पनि लिनुपर्छ कि त्यो चाहिँ के हो भन्दाखेरि अब खालि तपाईँको चाहिँ के अरे प्राइभेट सेक्टरको मात्रै मुख ताकेर यो मात्रै भेहिकल है डेभलपमेन्टको भन्ने कुरा छोडेर हामी अब अर्को बाटो जाउँ। त्यो चाहिँ पब्लिक इन्भेस्टमेन्ट, हामीले सरकारी तर्फबाट पनि अब जुन जुन प्राइभेट सेक्टरले गर्दैन त्यो ठाउँमा उद्योगमा लगानी गर्ने बाटोबाट हामी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले मेरो तर्क चाहिँ मैले
सकिसक्यो तर्क।
अब म संयुक्त संशोधनमा मूल संशोधनकर्ता मान्य रेखा कुमारी यादवलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।